यसमा चाहिँ के गर्छ भन्दाखेरि यसले एउटा फ्लो चार्ट जस्तो बनाएर चाहिँ जनसाङ्ख्यिकी भनेको के हो भनेर यसले बुझाउँछ। यसलाई चाहिँ हामीले मेनली बुझ्नु पर्यो अनि लेख्न आफ्नो भाषिक रूपमा पनि लेख्न सकिन्छ। त्यो कुरा भयो है त। यसको सुन्दै सुन्दै जानुपर्ने हुन्छ र त्यसमा चाहिँ आफूले पनि केही भन्दै भन्दै पनि गइरहेको हुन्छ।
जनसाङ्ख्यिकी डेमोग्राफीलाई यसरी बुझ्नुहोस्। कल्पना गर्नुहोस्, तपाईँ देशको एक योजना निर्माता, प्लानर हुनुहुन्छ। तपाईलाई देशको विकास गर्न के के चाहिन्छ? त्यही नै जनसाङ्ख्यिकीको महत्त्व हो।
अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने चाहिँ यो बुझ्नको लागि एउटा देश निर्माता अथवा आफूलाई चाहिँ विकास गर्ने व्यक्ति होइन को रूपमा चाहिँ बुझ्नुपर्छ र त्यसको लागि चाहिँ देश विकासको लागि चाहिँ के के कुराहरू चाहिँ आवश्यकता पर्छ भनेर मेनली चाहिँ हामीले त्यो कुराहरू बुझ्नु पर्ने हुन्छ। आफूलाई चाहिँ एउटा राष्ट्र निर्माता अथवा योजना निर्माताको रूपमा चाहिँ राखौँ अनि त्यस पछाडि यसलाई बुझ्न सजिलो हुन्छ यसले भन्छ है त। अब हेर्दैछौँ एक नम्बरमा के भन्छ, सरल अर्थ भनेको छ।
1। सरल अर्थ, डेफिनिसन्स। डेमोस मानिस प्लस ग्राफी लेख्नु अभिलेख बराबर मानिसहरूको तथ्याङ्क राख्ने विज्ञान। किन? किनभने मानिसको जन्म, प्रजनन, मृत्यु र बसाइसराईले देशको अवस्था सधैँ परिवर्तन भइरहन्छ। यो परिवर्तनलाई वैज्ञानिक तरिकाले नाप्नु नै जनसाङ्ख्यिकी हो।
अब यहाँनिर यसले कति राम्रो तरिकाले दिएको छ। पहिला डेमोस प्लस ग्राफिक मिलेर डेमोग्राफी भन्ने कुरा हुन्छ। यसमा डेमोसको अर्थ हुन्छ मानिस र ग्राफिक्सको अर्थ लेख्नु अथवा अभिलेख भन्ने हुन्छ। अब मानिसहरूको तथ्याङ्क राख्ने अथवा मानिसहरूको तथ्याङ्कको अभिलेख राख्ने विज्ञान भनेर चाहिँ हामीले बुझ्नु पर्यो जनसाङ्ख्यिकीलाई। यो चाहिँ शाब्दिक अर्थ भयो। त्यसभन्दा पछाडि अब किनभने मानिसको जन्म, प्रजनन होइन, मान्छे जन्मन्छ, मृत्यु हुन्छ र बसाइसराईले देशको अवस्था सधैँ परिवर्तन भइरहन्छ होइन। मतलब मान्छे जन्मिएर जनसङ्ख्या वृद्धि हुने अथवा मान्छे धेरै मरेर जनसङ्ख्यामा चाहिँ के भन्छ अरे ह्रास हुने होइन, ह्रास हुने भने घट्नु होला, शब्दमा अलिक कन्फ्युज। अनि बसाइसराईले गर्दाखेरि चाहिँ भौगोलिक अवस्थामा चाहिँ मान्छेहरूलाई चाहिँ एक के अरे तपाईँको पहाडमा चाहिँ कम जनघनत्व भएको, तराईमा गएर बढी जनघनत्व भएर त्यसको असरहरूको बारेमा नि हामीले हिजो पढ्यौँ क्यारे होइन। अनि त्यो कुराहरू चाहिँ परिवर्तनले गर्दाखेरि चाहिँ त्यो परिवर्तन चाहिँ भएको छ कि छैन भनेर हामीले परिवर्तनलाई वैज्ञानिक तरिकाले नाप्ने जनघनत्व के अरे जनसङ्ख्या जनसाङ्ख्यिकी हो, वैज्ञानिक तरिकाले नाप्नु पर्यो। मान्छेहरू कुन ठाउँमा कति मान्छे बस्छन्, कति जन्म भएर जनसङ्ख्या कति बढेको छ, कति घटेको छ, त्यो कुराहरू सबै कुराहरू चाहिँ नाप्नु पर्यो। वैज्ञानिक तरिकाले चाहिँ नाप्नेलाई जनसाङ्ख्यिकी भनिन्छ। अब यसमा किन महत्त्वपूर्ण छ त होइन, दैनिक उदाहरणसहित यसले भनेको छ, यसलाई बुझौँ पहिला है त।
2। किन महत्त्वपूर्ण छ? दैनिक उदाहरणबाट। तपाईले यसलाई चारवटा मुख्य आधारमा विभाजन गरेर सम्झनुहोस्। आधार, किन आवश्यक छ? तर्क। 1। तथ्याङ्क डाटा। कति मानिस छन्, कति बच्चा छन्, कति वृद्ध छन्, यो थाहा नभई देशको योजना बनाउनै सकिँदैन।
अब यहाँनिर पोइन्ट बाई पोइन्ट बुझौँ, यसले कस्तो मजाले दिएको छ। अब यो किन महत्त्व छ त भनेर चाहिँ यहाँनिर यसले जम्मा चारवटा बुँदा हामीले याद गर्नुपर्ने भनेको चारवटा बुँदा यसले भनेअनुसार। अब यति परीक्षामा चारवटाले मात्र लेखेर अलिक पुग्दैन, तर मेनली चाहिँ हामीले चारवटालाई चाहिँ याद गरौँ, सजिलो हुन्छ। तथ्याङ्क डाटा भनेर चाहिँ यसले आधार माने। किन आवश्यकता छ त तर्क। अब कति मानिसहरू छन्, कति बच्चा छन्, कति वृद्ध छन्, यो थाहा नभएसम्म देशको योजना बनाउन सकिँदैन। खासमा हो, देशको योजना बनाउने भने चाहिँ तपाईँको त्यहाँनिरको पहिला त अवस्था थाहा हुनु पर्यो। मान्छे बच्चा केटाकेटी नै केटाकेटी धेरै छन् भने त्यहाँनिर अब के को विकास गराउने, त्यो ठाउँमा के को विकास गर्ने, सायद शिक्षाको हो कि होइन, किनभने भर्खरका केटाकेटीहरूलाई अब शिक्षित बनाउनु पर्ला। त्यो सँगसँगै स्वास्थ्यको पनि हुन्छ, किनभने केटाकेटी बिरामी हुन्छन्, तिनीहरूको पनि स्वास्थ्यको उ गर्नु पर्ला होइन। त्यो कुराहरू जस्तो वृद्ध बढी छन् भने अब त्यहाँ के, अब त्यहाँनिर पढ्ने भन्दा पनि प्रायः स्वास्थ्यकै कुराहरूलाई जोड दिनुपर्ने हुन्छ कि भन्ने हो। अब युवाहरू बढी छन् भने त्यहाँनिर के गर्नु पर्यो, त्यहाँनिर चाहिँ तपाईँको के भन्छ अरे उद्योग धन्दा कल कारखानाहरूको विकास गरेमा त्यहाँनिर चाहिँ युवाहरूले रोजगारी पाउलान् भन्ने कुरा हो हैन, हो त्यो के कस्तो छ त अवस्था, त्यो अनुसारले त्यहाँ कुन खालको विकास गर्ने त भनेर चाहिँ हामीले त्यो योजना बनाउनुको लागि पनि जनसाङ्ख्यिकीको आवश्यकता रहेछ, हैन। तथ्याङ्कले त्यो कुराहरू बताउनु पर्यो। अब स्रोत व्यवस्थापन 2 नम्बरमा सुनौँ।
2. स्रोत व्यवस्थापन। जति धेरै मानिस उति धेरै खाना, घर, अस्पताल र बाटोको आवश्यकता पर्छ। कुन ठाउँमा कति साधन पठाउने भन्ने कुरा जनसाङ्ख्यिकीले भन्छ।
यो कस्तो राम्रो कुरा हो, स्रोतलाई व्यवस्थापन गर्नु पर्यो नि त। जति धेरै मान्छेहरू छन् उति धेरै खानाको आवश्यकता पर्यो, घरको आवश्यकता पर्यो, अस्पतालको आवश्यकता पर्यो, त्यस्तै होइन बाटोघाटोको आवश्यकता पर्यो अथवा शिक्षाको आवश्यकता पर्यो। मान्छे बढ्दैछन् भने स्रोत साधन पनि बढाउनु पर्यो। एक सिधा तरिकाले भन्दाखेरि जति मान्छे छन् त्यति धेरै खाना चाहियो, घरहरू चाहियो, अस्पतालहरू चाहियो, शिक्षा चाहियो, रोजगार चाहियो, होइन। रोजगार नभए फेरि अरू अन्य कुराहरू त हुन्छ। अनि त्यो कुराहरू चाहिँ स्रोत साधनको व्यवस्थापन गर्नको लागि पनि हामीले जनसाङ्ख्यिकीको अध्ययन गर्नुपर्छ। किनभने कम जनसङ्ख्या भएको ठाउँमा त्यहाँ थोरै विकास हुँदाखेरि पनि हुन्छ, खाद्यान्नहरू कम हुँदाखेरि पनि हुने भयो, हैन। त्यो कुराहरू छ। अब त्यस पछाडि नीति निर्माणको कुरा।
3. नीति निर्माण। सरकारले शिक्षा, स्वास्थ्य वा रोजगारको कार्यक्रम ल्याउनु पर्यो भने जनसङ्ख्याको उमेर र अवस्था हेरेर मात्र निर्णय गर्न सक्छ।
यहाँ पनि राम्रो कुरा छ। अब सरकारले नीति निर्माणहरू गर्नको लागि चाहिँ अब जस्तो कुनै पनि कार्यक्रमहरू, जस्तो शिक्षासँग सम्बन्धित कार्यक्रम, स्वास्थ्यसँग सम्बन्धित, रोजगारको कार्यक्रमहरू ल्याउनु पर्यो भने जनसङ्ख्याको उमेरको अवस्था हेरेर मात्र निर्णय गर्न सक्छ, निर्णय गर्नुपर्छ। हाम्रो त्यो यो त्यसमा अलिकति त्यो चाहिँ कमी होला सायद जस्तो मलाई त्यस्तो लाग्छ। किनभने त्यो जनसाङ्ख्यिकी जनसङ्ख्याको अवस्थाहरू बुझेर त्यसमा कस्तो खालको शिक्षा चाहिँ दिने त, हैन, त्यो कुराहरू चाहिँ हाम्रो जनसाङ्ख्यिकीले भन्ने भयो। जस्तो हाम्रो उमेर समूहको हिसाबले चाहिँ भर्खरका यङ उमेरका मान्छेहरू बसोबास गर्छन्, त्यो ठाउँमा कस्तो खालको शिक्षा दिने त, शिक्षा दिने कस्तो खालको कार्यक्रमहरू लाने, हैन, भर्खरका मान्छेहरू भएको ठाउँमा अथवा वृद्धबाट ठाउँमा कस्तो खालको चाहिँ लाने, त्यो कुराहरू त जनसाङ्ख्यिकीले भन्ने भयो। त्यसमा उमेर तथ्याङ्कहरू सङ्कलन गर्दाखेरि नै उमेरहरू के कस्तो खालको छ भनेर त्यो कुराहरू चाहिँ हाम्रो हुन्छ नि त। अनि त्यो भए पछाडि चाहिँ त्यसमा चाहिँ के भन्छ अरे, अब युवाहरू भएको ठाउँमा रोजगार सम्बन्धी चाहिँ कार्यक्रम लाने, यो रोजगार यही भन्ने अहिले बिजनेससँग रिलेटेड अथवा जबसँग रिलेटेड अथवा त्यो कुराहरू चाहिँ लानु पऱ्यो, होइन। अनि त्यस पछाडि गएर सिपमूलक चाहिँ कार्यक्रमहरू लानु पऱ्यो, होइन। त्यो भयो। अब केटाकेटीहरू भर्खरको केटाकेटी भएको ठाउँमा चाहिँ कस्तो खालको शिक्षासँग रिलेटेड कार्यक्रमहरू लानु पऱ्यो, होइन। अब अथवा वृद्धवृद्धि, अघि पनि त्यही हो, वृद्धवृद्धि भएको ठाउँमा चाहिँ कस्तो हेल्थसँग रिलेटेड लानु पऱ्यो। त्यही हेल्थसँग त सबैलाई ऊ के भन्छ अरे रिलेटेबल पनि हुन्छ, शिक्षा पनि सबैलाई दिनु पनि पर्ने हुन्छ। तर स्पेसल्ली चाहिँ अहिले अलिक त्यो के भन्छ अरे बढी फोकस गर्न सकिन्छ भन्ने कुरा पनि मलाई लाग्छ। त्यस्तो चाहिँ गर्नुपर्छ कि भन्ने, यो चाहिँ पर्सनल ओपिनियन हो फेरि होइन। अब 4 नम्बरमा अब सुधार अथवा सुझाव, होइन। पहिलो ताल त के रहेछ त भने तथ्याङ्क सङ्कलन गर्ने के कस्ता छन् त्यो कुराहरू सबै थाहा हुनु पर्यो, उमेरसम्म थाहा हुनु पर्यो, कुन ठाउँमा कति मान्छे बस्छन्, होइन, कता कति वृद्ध छन्, के कसो सबै कुरा थाहा नभई योजना बनाउन नसकिने रहेछ। त्यस पछाडि स्रोतलाई व्यवस्थापन गर्नको लागि पनि यो जनसाङ्ख्यिकी नै चाहियो, किनभने जति धेरै मानिस छन् त्यति धेरै खाना भन्ने यहाँनिर हुनेछ, घर पनि त्यति धेरै, अस्पताल पनि त्यति धेरै, सबै बाटोघाटो सबै त्यति धेरै। स्रोत व्यवस्थापनको लागि पनि जनसाङ्ख्यिकीको आवश्यकता रहेछ। त्यति नीति निर्माण गर्नको लागि पनि अनि स्रोत व्यवस्थापन त गरी नीति निर्माणहरू कार्यक्रमहरू लानु पर्यो। अब शिक्षासँग स्वास्थ्यसँग रिलेटेड कार्यक्रम, रोजगारसँग रिलेटेड कार्यक्रमहरू लिएर जानको लागि पनि त्यो पनि त्यहाँ पनि जनसाङ्ख्यिकीको आवश्यकता भयो। त्यस पछाडि सुधार र भविष्यमा चाहिँ अब यसको के छ पोइन्ट?
4. सुधार र भविष्य। भविष्यमा कति मानिसलाई काम दिनुपर्छ? वृद्धहरूलाई पेन्सन, निवृत्ति भरण दिन कति पैसा चाहिन्छ? यो सबैको अनुमान लगाउन।
जनसाङ्ख्यिकी अध्ययनको महत्त्वबारे बुझ्नेछौँ। जनसाङ्ख्यिकी अध्ययनमा चाहिँ हाम्रो जम्मा सरी, जनसाङ्ख्यिकी अध्ययनको महत्त्वलाई चाहिँ हामीले आठवटा पोइन्टमा चाहिँ याद गर्नुपर्ने हुन्छ। आठवटा पोइन्टहरू चाहिँ यहाँनिर दिएको छ। अब यसमा सबैभन्दा पहिला यसको कुरा सुनौँ, त्यस पछाडि कन्टिन्यू यसमा उसले भनेअनुसारको पढ्दै छलफल गर्दै जाउँ, इक्जामको लागि तयारी त्यसरी गरौँ। सुनौँ यसको कुरा, जनसाङ्ख्यिकी महत्त्व।
जनसाङ्ख्यिकी डेमोग्राफीको महत्त्वलाई प्रत्येक बुँदामा छलफल गरौँ। परीक्षामा लेख्दा यी बुँदाहरूलाई यसरी व्याख्या गर्न सकिन्छ। 1. योजना र विकास कार्यको सञ्चालन। कुनै पनि देशको विकासका लागि योजना बनाउँदा जनसङ्ख्याको सही तथ्याङ्क पहिलो शर्त हो। छलफल। मानौँ सरकारले एउटा नयाँ बाटो वा पुल बनाउन चाहन्छ। यदि सरकारलाई त्यो क्षेत्रमा कति मानिस बसोबास गर्छन् भन्ने थाहा भएन भने योजना अधुरो हुन सक्छ। त्यसैले हरेक विकास निर्माणको कामलाई सफल बनाउन जनसाङ्ख्यिकीले आधार दिन्छ। 2.
ल, अब यहाँनिर चाहिँ सबैभन्दा पहिलो हामीले जनसाङ्ख्यिकीको याद गर्नुपर्ने पोइन्ट भनेको चाहिँ, महत्त्वको पोइन्ट याद गर्नु पर्यो चाहिँ जनसाङ्ख्यिकी के अरे योजना र विकास कार्यको सञ्चालनमै जनसङ्ख्याको आवश्यकता पर्छ, महत्त्व त्यहाँनिर छ। किनभने जनसङ्ख्याको सही तथ्याङ्कले मात्र जनसङ्ख्या के भन्छ नि देश विकासमा चाहिँ योजनाहरू बनाउनको लागि मद्दत गर्ने हुन्छ। जस्तो मानव सरकारले यहाँ इक्जाम्पल दिएको छ, पुलको इक्जाम्पल, पुल बनाउनको लागि चाहने हो भने त्यो क्षेत्रमा बसोबास गर्ने, कुनै पनि क्षेत्रमा बसोबास, पुल बनाउने क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जनसङ्ख्या के कति छ भनेर चाहिँ त्यहाँनिर बुझ्नुपर्ने हुन्छ, त्यो अनि मात्र त्यो सफल हुन्छ। अब जनसङ्ख्याको तथ्याङ्कलाई आधार मानेर नै जनसङ्ख्या कस्तो किसिमको छ, कति बसोबास गर्छन्, कम थोर अथवा जनसङ्ख्या चाहिँ अब वृद्धको अलि धेरै भएको अथवा बालबालिका बढी भएको, त्यो अनुसारको देश विकासमा चाहिँ योजनाहरू कस्तो किसिमको चाहिँ के भन्छ अरे विकास गर्ने त। फर इक्जाम्पल वृद्धहरू बसेको ठाउँमा स्वास्थ्य संस्थानहरू स्थापना गर्नुपर्ने कुराहरू हुन्छ भने केटाकेटी बसेको ठाउँमा स्कुलहरूको स्थापना गर्नुपर्ने हुन्छ। हो, त्यस्ता कुराहरूलाई पनि आवश्यकता छ। योजना बनाउनको लागि, यो विकास कार्यहरू सञ्चालन गर्नको लागि चाहिँ जनसाङ्ख्यिकीको आवश्यकता पर्छ। पहिलो पोइन्ट भनेकै देश विकासको लागि जनसाङ्ख्यिकीको आवश्यकता पर्छ। 2 नम्बरमा भन्छ जनसङ्ख्या वृद्धिको मापन र नियन्त्रण गर्न। जनसङ्ख्या वृद्धि भयो र त्यस कति वृद्धि भइरहेको छ भनेर तथ्याङ्क निकाल्नको लागि पनि जनसाङ्ख्यिकीको आवश्यकता पर्ने भयो र नियन्त्रण पनि गर्नको लागि जनसाङ्ख्यिकीले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब यसको यहाँ सुनौँ।
जनसङ्ख्या वृद्धिको मापन र नियन्त्रण। जनसङ्ख्या कति गतिमा बढिरहेको छ वा घटिरहेको छ भन्ने थाहा नभएसम्म समस्या पहिचान गर्न सकिँदैन। छलफल। यदि जनसङ्ख्या तीव्र गतिमा बढ्यो भने देशको स्रोत साधनले पुग्दैन। जनसाङ्ख्यिकीले हामीलाई अहिले जनसङ्ख्या कति छ र कति छिटो बढ्दैछ भन्ने सत्य तथ्य दिन्छ। यही तथ्याङ्क हेरेर सरकारले नियन्त्रणका उपायहरू जस्तै परिवार नियोजनका कार्यक्रम अपनाउँछ।
ल, यसमा चाहिँ जनसङ्ख्याको वृद्धिको मापन र नियन्त्रण गर्नको लागि हामीलाई जनसाङ्ख्यिकी के भन्छ अरे जनसाङ्ख्यिकीको आवश्यकता पर्ने रहेछ। जनसङ्ख्या के कति गतिमा बढ्ने घट्ने भइरहेको छ र के कस्तो समस्याहरू आइरहेको छ भने पहिचान गर्नको लागि जनसाङ्ख्यिकीको आवश्यकता पर्ने कुरा यहाँनिर जोडिएको छ। त्यस पछाडि तीव्र जनसङ्ख्यामा वृद्धि हुनु बढ्नुले देशको स्रोत साधन पुग्दैन। जस्तो जनसङ्ख्या धेरै बढिरहेको छ भने स्रोत साधन कम छ, त्यो अनुसारले चाहिँ सबै मानिसहरूलाई चाहिँ खाना लाउन पनि समस्या हुने कुराहरू त्यो पनि जोड्न सकियो। स्रोत साधनहरू कमी हुनु त्यो कुराहरू भयो। जनसाङ्ख्यिकीको हामीलाई अहिलेसम्म जनसङ्ख्या के कति छ र कति छिटो बढ्दैछ भन्ने सत्य तथ्य दिन्छ होइन। जनसाङ्ख्यिकीले चाहिँ हामीलाई के कति छ त अहिले र कति गतिमा बढिरहेको छ सत्य तथ्य कुराहरू चाहिँ जनसाङ्ख्यिकीले दिनुभयो। यही तथ्याङ्क हेरेर सरकारले नियन्त्रणका उपायहरू अपनाउनु पर्ने हुन्छ होइन। जनसङ्ख्या नियन्त्रणको लागि चाहिँ अपनाउनु पर्ने हुन्छ। 2 नम्बरमा जनसङ्ख्या वृद्धि भइरहेको वृद्धिको मापन गर्ने र नियन्त्रण गर्नको लागि सरकारले त्यो जनसाङ्ख्यिकीलाई हेर्नु पर्यो पहिला के कति कुसमा बढिरहेको छ, त्यस पछाडि चाहिँ जनसङ्ख्या नियन्त्रणको उपायहरू अपनाउनु पर्ने हुन्छ। त्यो मेन पोइन्ट भनेको चाहिँ त्यो भयो होइन। जस्तो परिवार नियोजनको कार्यक्रमहरू अपनाउने होइन, अथवा त्यो कुराहरू चाहिँ गर्नु पर्यो। अब जस्तो जनसङ्ख्या घट्नाले पनि प्रब्लम त छ नि त। जस्तो युरोपियन कन्ट्रीहरूमा चाहिँ जनसङ्ख्या कम जनसङ्ख्याको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर जस्तो कुन देश सायद मेबी जापान होला होइन, त्यहाँ बच्चा बच्ची अलि धेरै बनाउनलाई सायद प्राइज समेत पनि राखे, त्यसरी प्रोत्साहन गर्ने पनि हुन्छ। हाम्रो देशमा चाहिँ त्यो खालको छैन, जनसङ्ख्या धेरै नै बढिरहेको छ, त्यो भयो। अब तेस्रो नम्बरको पोइन्ट भनेको छ खाद्य सामग्रीको उत्पादन र वितरणमा पनि समस्या आउँछ नि त। अनि त्यो कुराहरू पनि चाहिँ जनसाङ्ख्यिकीलाई चाहिँ आधार लिएर चाहिँ त्यो खाद्य सामानहरूको उत्पादन के कति गर्ने र वितरण कसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ हाम्रो जनसाङ्ख्यिकीको आधारमा चाहिँ त्यो पनि महत्त्वपूर्ण कुरा छ। अब 3 नम्बरको यो बुँदालाई हेरौँ।
3. खाद्य सामग्रीको उत्पादन र वितरण। खाना र जनसङ्ख्याबीच सिधा सम्बन्ध हुन्छ। छलफल। मानिसको सङ्ख्या अनुसार कति चामल, दाल वा अन्य खाद्य वस्तु उत्पादन गर्नुपर्छ र त्यसलाई कुन क्षेत्रमा कति पठाउनुपर्छ भन्ने कुराको योजना बनाउन जनसाङ्ख्यिकी चाहिन्छ। मानिस बढे अनुसार खाना पुर्याउन यो नभई हुँदैन।
3 नम्बरको राम्रो कुरा आएको छ, खाद्य सामग्रीहरूको उत्पादन र वितरणको लागि पनि जनसङ्ख्याको आवश्यकता पर्छ भन्ने कुरामा खाना र जनसङ्ख्या बिचको सिधा सम्बन्ध हुन्छ नि त। जस्तो छलफलमा मानिसको सङ्ख्या अनुसार चामल के कति उत्पादन गर्ने, दाल के कति उत्पादन, अन्य खाद्य वस्तुहरू उत्पादन कति गर्नुपर्छ भन्ने कुरा पनि रह्यो। त्यस पछाडि कुन क्षेत्रमा कति पठाउने त भनेर त्यो खाद्य सामग्रीको अब वितरणको कुरा आयो। पहिलो त उत्पादन कति उत्पादन, मान्छे कति छन् र कति उत्पादन गर्नुपर्छ भन्ने कुरा हो भने अब कम क्षेत्रमा जस्तो अलि बढी जनसङ्ख्या भएको ठाउँ क्षेत्र छ भने त्यसमा बढी खाद्य सामानहरू पठाउनु पर्ने भयो हैन, कम छन् भने त्यहाँ कम पठाउनु पर्ने भयो। वितरणको कुराहरू पनि त्यो अनुसारले चाहिँ योजना बनाउनु पर्ने हुन्छ। जनसाङ्ख्यिकीको आधारमा चाहिँ खाद्य सामग्री वितरणको लागि पनि सरकारले त्यो अनुसारले योजना बनाउनु पर्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा भन्छ मानव कल्याणका लागि योजना, स्वास्थ्य, शिक्षा, आवासहरूको लागि पनि जनसाङ्ख्यिकीको आवश्यकता पर्छ भन्ने कुरा भयो। यसलाई अब सुनौँ पहिला अनि डिस्कस गरौँ।
4. मानव कल्याणका लागि योजना, स्वास्थ्य, शिक्षा, आवास। मानव जीवनका अत्यावश्यक सुविधाहरू व्यवस्थित गर्न यो अत्यन्तै महत्त्वपूर्ण छ। छलफल। स्वास्थ्य सेवा, अस्पताल र बेड, शिक्षा, विद्यालय र शिक्षक र आवास घरको व्यवस्थापन गर्न कति मानिस छन् र ती कस्तो उमेर समूहका छन्, बच्चा, युवा, वृद्ध भन्ने जानकारी चाहिन्छ। जस्तै धेरै बच्चा भए विद्यालय बढी चाहिन्छ, वृद्ध भए स्वास्थ्य चौकी बढी चाहिन्छ। 5।
ल यहाँनिर अब अहिले मैले भने कति नम्बर, 1 नम्बर कि 2 नम्बर पोइन्टमा पनि मैले त्यो कुरा जोडेको थिएँ। जस्तो मान्छे वृद्ध जन के भन्छ अरे वृद्ध छ भने त्यस्तो ठाउँमा चाहिँ स्वास्थ्यको कुराहरू जोड्नुपर्ने कुराहरू र केटाकेटी छन् भने विद्यालय के कति, शिक्षकहरू के कति चाहिने भन्ने कुराहरू यहाँ जोडिएको छ। मानव कल्याणको लागि योजना बनाउनु, स्वास्थ्य, शिक्षा, आवासहरूको चाहिँ योजना बनाउनको लागि पनि हामीलाई यो चाहिने भयो। मानव जीवनका अत्यावश्यक सुविधाहरू व्यवस्थित गर्न यो अत्यन्त महत्त्वपूर्ण छ हैन। छलफलमा चाहिँ हाम्रो के भन्छ भने स्वास्थ्य सेवा अस्पताल बेड, स्वास्थ्य सेवामा अस्पताल बेड, शिक्षा, विद्यार्थी र के अरे विद्यालय र शिक्षक र आवासमा घरको व्यवस्था गर्न कति मान्छे छन् र ती कस्तो उमेरका छन्, जस्तो बच्चा, युवा, वृद्ध भन्ने जानकारी चाहिन्छ। र जस्तै बच्चा धेरै बच्चा भएको ठाउँमा विद्यालयहरू बढी चाहिन्छ हैन, वृद्ध अब धेरै भएको ठाउँमा स्वास्थ्य चौकी बढी चाहिने हैन, अब युवा बढी भएको ठाउँमा सायद कल कारखाना बढी चाहिने भयो। त्यसरी चाहिँ हामीले जनसङ्ख्या कस्तो किसिमको जनसङ्ख्या बढी छ र त्यहाँ कस्तो खालको चाहिँ योजनाहरू दिँदाखेरि त्यो मानव कल्याणका लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा 4 नम्बरमा भन्छ। त्यस पछाडि स्रोत साधनको सदुपयोग। अब यहाँ स्रोत र साधनको चाहिँ सदुपयोग गर्नको लागि चाहिँ हामीले यो पोइन्टमा गर्छौँ। यो सुनौँ पहिला अनि।
5. स्रोत साधनको सदुपयोग। देशमा भएका सीमित स्रोत, पैसा, जमिन, पानीलाई कसरी प्रयोग गर्ने भन्ने कुरा। छलफल। स्रोत साधन सीमित छ तर आवश्यकता असीमित छ। जनसङ्ख्याको आकार र चाप अनुसार उपलब्ध साधनलाई सही ठाउँमा परिचालन गर्न जनसाङ्ख्यिकीले मद्दत गर्छ।
5 नम्बरमा स्रोत साधनको सदुपयोग गर्नुपर्ने हुन्छ भन्ने कुरामा जोडिएको छ। देशमा भएका सीमित स्रोत हैन, जस्तो पैसा, जमिन, पानी आदि कसरी प्रयोग गर्ने भन्ने कुरा, सीमित छ स्रोतहरू र त्यसको सदुपयोग गर्नुपर्छ। छलफलमा के भन्छ भन्दा स्रोत साधन सीमित छ तर आवश्यकता असीमित छ नि त। जनसङ्ख्याको आकार र चाप अनुसार उपलब्ध साधनहरू सही ठाउँमा पहिचान गर्न जनसाङ्ख्यिकीले मद्दत गर्दछ। जस्तो जनसङ्ख्याको आकार कस्तो खालको छ, चाप कस्तो छ, त्यो अनुसारको चाहिँ साधनहरूलाई सही ठाउँमा चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। त्यसले जनसाङ्ख्यिकीले तथ्याङ्क दिन्छ, त्यो आधारमा चाहिँ त्यो चापहरू सबै कुराहरूलाई हेरेर चाहिँ जनसाङ्ख्यिकी स्रोतहरूको सदुपयोग गर्नुपर्ने हुन्छ। अब 6 नम्बरको सुन्नु, सेवा र सुविधाको विस्तार। सेवा सुविधा कसरी विस्तार गर्नुपर्छ भन्ने कुरामा जनसाङ्ख्यिकीले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब यसको पनि सुनौँ है।
सेवा र सुविधाहरूको विस्तार, शिक्षा, रोजगारी लगायतका सेवाहरूको विस्तार गर्न। छलफल, युवा जनसङ्ख्या बढी भएको देशमा धेरै रोजगारी सिर्जना गर्नुपर्छ। यस्ता विशेष सेवाहरू कुन क्षेत्रमा विस्तार गर्ने भन्ने निर्णय जनसाङ्ख्यिकीको अध्ययनबाट प्राप्त तथ्याङ्कले गर्छ।
6 नम्बरमा राम्रो पोइन्ट भन्छ सेवा र सुविधाको विस्तार गर्नको लागि पनि जनसाङ्ख्यिकीको भूमिका हुन्छ। शिक्षा, रोजगार लगायतका सेवाहरूको विस्तार गर्नको लागि चाहिँ जस्तो यो जनसाङ्ख्यिकीको हामीले उ गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, युवा जनसङ्ख्या बढी भएको देशमा चाहिँ जस्तो यहाँ छलफलमा भने चाहिँ युवा जनसङ्ख्या बढी भएको देशमा चाहिँ धेरै रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ कि होइन। त्यस्तो विशेष सेवाहरू कुन क्षेत्रमा विस्तार गर्ने भन्ने निर्णय लिनको लागि चाहिँ जनसाङ्ख्यिकीको अध्ययनबाट नै प्राप्त तथ्याङ्कहरूले गर्दछ कि होइन। भनिसके पछाडि जनसङ्ख्या सेवा सुविधा कुन ठाउँमा चाहिँ कस्तो खालको चाहिँ सेवा सुविधा प्रदान गर्ने भन्ने कुराहरू चाहिँ जनसाङ्ख्यिकीको तथ्याङ्कले पनि हुन्छ। जस्तो शिक्षा सेवाहरू कहाँ विस्तार गर्ने त भन्दाखेरि अहिलेको इक्जाम्पल पनि जोडिन्छ यहाँनिर। कति रे 4 नम्बरको वाला मानव कल्याणको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नेवाला, जस्तो वृद्धहरू बढी भएको ठाउँमा होइन, अब त्यसमा त्यस्तो कुराहरूमा चाहिँ स्वास्थ्य चौकीहरू गर्नुपर्छ भनेको जस्तै के भयो भन्दाखेरि यहाँनिर जस्तो स्वास्थ्य सेवाहरू कहाँ कहाँ दिने त भन्दाखेरि वृद्ध बढी भएको ठाउँमा होइन, अझ वृद्धहरू बढी भएको देशहरूमा अब युवाहरू बढी भएको ठाउँमा रोजगारीको सेवा उपलब्ध गराउनुपर्छ, उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ। यही इक्जाम्पल यही नै भयो। त्यसै गरी अब 7 नम्बरमा भन्छ राजस्व, उद्योग र निवृत्त भ्रमण पेन्सनको व्यवस्थापन गर्नको लागि पनि यो जनसाङ्ख्यिकी एकदमै महत्त्वपूर्ण हुन्छ। अब यसको सुनौँ।
7. राजस्व, उद्योग र निवृत्ति भरण पेन्सन व्यवस्थापन, राज्य सञ्चालनका लागि चाहिने आर्थिक पाटो। छलफल, सरकारले कर राजस्व कति उठाउन सक्छ, वृद्ध मानिसलाई कति पेन्सन दिनुपर्छ, यी सबै कुरा काम गर्ने उमेरको जनसङ्ख्या र वृद्ध जनसङ्ख्याको तथ्याङ्कमा निर्भर हुन्छ।
अब यहाँ राजस्व, उद्योग र निमित्त भ्रमण पेन्सनको व्यवस्थापन गर्नको लागि जनसाङ्ख्यिकीको एकदम महत्त्वपूर्ण भूमिका रहेछ। राज्य सञ्चालनका लागि चाहिने आर्थिक पाटो हो यो। जस्तो छलफलमा के भनिन्छ, सरकारले कर राजस्व कति उठाउन सक्छ भन्ने कुरा एउटा भयो, वृद्ध मानिसहरूलाई कति पेन्सन दिनुपर्छ भन्ने कुराहरू चाहिँ त्यो जनसाङ्ख्यिकी बाट थाहा पाउने कुरा भयो। यी सबै कुरा काम गर्ने उमेरको जनसङ्ख्या र वृद्ध जनसङ्ख्याको तथ्याङ्कबाट निर्भर हुन्छ। त्यही नै कुरा भयो है त। अब त्यसै गरी 8 नम्बरमा, 8 नम्बर र लास्ट पोइन्ट भन्छ भविष्यको प्रभावकारिताको लागि पनि हाम्रो जनसाङ्ख्यिकी एकदमै महत्त्वपूर्ण भूमिका छ। यसको सुनौँ अनि।
8. भविष्यको प्रभावकारिता, भविष्यमा सञ्चालन हुने योजनाहरूको सफलताको पूर्व अनुमान गर्न। छलफल, आजको जनसङ्ख्याको तथ्याङ्कले भोलि आउने सङ्कट वा अवसरको बारेमा सङ्केत गर्छ। यसले गर्दा सरकारलाई आफ्नो भविष्यको रणनीति बनाउन र योजनाहरूलाई थप प्रभावकारी बनाउन धेरै मद्दत पुग्छ। के यी बुँदाहरू अब तपाईँलाई अझ स्पष्ट भए?
अब यहाँनिर भविष्यको प्रभावकारिता गर्नको लागि महत्त्वपूर्ण भूमिका जनसाङ्ख्यिकीको रहेछ होइन त। भविष्यमा सञ्चालन हुने योजनाहरूको सफलतापूर्वक पूर्ण अनुमान गर्नुपर्ने हुन्छ जनसाङ्ख्यिकी तथ्याङ्कबाट। छलफलमा के हुन्छ त भन्दा आजको जनसङ्ख्याको तथ्याङ्कले भोलि आउने सङ्कट वा अवस्थाको बारेमा सङ्केत गर्ने गर्छ क्या। यसले गर्दा सरकारलाई आफ्नो भविष्यको रणनीति बनाउन र योजनाहरूलाई थप प्रभावकारी बनाउन धेरै महत्त्वपूर्ण के अरे धेरै मद्दत पुगेको हुन्छ है। ल यति हुन्छ। जम्मा 8वटा पोइन्टलाई हामीले याद गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला त योजना र कार्यहरूको सञ्चालन गर्न, त्यस पछाडि आउँछ के जनसङ्ख्या वृद्धि र त्यसको नियन्त्रणहरूको नियन्त्रण गर्नको लागि, त्यस पछाडि खाद्य सामग्रीहरूको उत्पादन र वितरण गर्नको लागि, मानव कल्याणको लागि योजना बनाउनको लागि भइहाल्यो। त्यस पछाडि स्रोत साधनको सदुपयोग गर्नको लागि भयो। त्यस पछाडि गएर सेवा र सुविधाहरूको विस्तार गर्नको लागि, राजस्व, उद्योग र निवृत्ति भ्रमण पेन्सनहरूको व्यवस्थापन गर्नको लागि, लास्टमा आएर भविष्यको प्रभावकारिताको लागि आठवटा पोइन्टलाई हामीले याद गर्नुपर्ने हुन्छ।